ऊर्जामा टेक एन्ड पे को अवधारणालाई समीक्षा गरेर सच्याउनु पर्ने पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिऊँ भनेपछि प्रतिनिधि सभा बैठकमा लफडा। अमरेश कुमार सिंहको अभिव्यक्ति हटाउन सभामुखको निर्देशन। भिजिट भिसा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गर्नुपर्ने माओवादीको माग। संसदमा प्रधानमन्त्री अनुपस्थिति भएको भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गरे आलोचना। गृहमन्त्री रमेश लेखकलाई काफिला लुट्दा मौन बसेको भन्दै रासपा सांसद असीम शाहले लगाए आरोप। पिताजीको नामका योजनाबाट देश अघि बढ्न सक्दैन भन्दै सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि एमाले सांसद सूर्यबहादुर थापाको कटाक्ष। बजेट विनियोजनको निष्पक्षता जाँच्न संसदीय समिति बनाउन कांग्रेस सांसद अर्जुन नरसिंह केसीको माग। अर्थमन्त्री देशको कि रूपन्देहीको मात्रै भन्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको प्रश्न। बजेटप्रति प्रतिपक्ष भन्दा सत्तापक्षका सांसदहरू बढी असन्तुष्ट देखिएको नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीको भनाई। सहरी विकास मन्त्रीले काठमाडौँमा गाई जात्रा गरे भन्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको धारणा। देशमा केही हुन्न भन्ने भाव चिन्ताजनक भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। लोकतन्त्र र गणतन्त्रमाथि आफ्नै कमजोरीले आक्रमण भइरहेको दावी। जनता समाजवादी पार्टी नेपाल कार्यकारिणी समिति बैठक सरकारमा बस्ने कि नबस्ने विषयमा छलफल हुँदै। इरानसँगको युद्धमा अमेरिका सामेल, अब के हुन्छ यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालको विजयी सुरुवात, सिङ्गापुरलाई 6 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, संसदमा के भयो, संसदमा कसले के बोल्यो, संसदमा आज अवरोध कस्तो रह्यो, रासोपाको भूमिका के कस्तो रह्यो लगायतका प्रसङ्गहरू आज हामीले समेट्दैछौँ। तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू पनि आज हामीसँग छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। ऊर्जामा टेक एन्ड पे को अवधारणालाई समीक्षा गरेर सच्याउनुपर्छ भन्दै कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको प्रसङ्गबाट। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको विकास मोडेलको बारेमा एकपटक छलफल गर्न जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजित बजेटमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम अवधिमा कसरी छिमेकी देशहरूले तीव्र रूपले विकासलाई अघि बढाए र नेपालले त्यसबाट सिकेर कसरी अघि बढ्ने भन्ने बारेमा अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। मुलुकमा जलस्रोतको क्षेत्रमा भइरहेको विकास र उत्साहलाई निरन्तरता दिन जरुरी रहेको उहाँले बताउनुभयो। ऊर्जा क्षेत्रको प्रवर्धन र विकासले नै भारतसँगको व्यापार घाटालाई हटाउन सकिने उहाँले जिकिर गर्नुभयो। सांसद कार्कीले ऊर्जामा टेक एन्ड पे को अवधारणालाई समीक्षा गरेर सच्याउनु पर्ने बताउनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिऊँ भनेपछि प्रतिनिधि सभा बैठकमा लफडा भएको छ। सांसद सिंहले आपत्तिजनक र राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले आपत्ति जनाउनु भएको थियो। त्यसपछि सत्ता पक्षका अन्य सांसद समेत उठेर विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले सिंहले बोलेको कुरा राष्ट्रहित विपरीत रहेको भन्दै उक्त शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभएको थियो। त्यसपछि सिंहले सभामुख एमालेको मात्र भन्दै बजेट नजाने बोल्न पनि नपाउने किन भन्दै आक्रोश व्यक्त गरिराख्नुभयो। अमरेश कुमारले एमाले देशप्रति गद्दार तपाईँहरू हो भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। त्यसपछि सत्ता पक्षका सांसद नै नाराबाजीमा उत्रिएका थिए। म नेपाल सरकारलाई भन्न चाहन्छु, यो 4-5 जिल्ला नेपालमा राखौँ, बाँकी जिल्ला लिजमा अर्को देशलाई दियौँ, अमेरिकालाई दिउँ, चाइनालाई दियौँ, भारतलाई दियौँ, बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने। सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडका दरले काठमाडौँमा 131 योजना छ भने मेरो जिल्लामा कम्तीमा 15-20 वटा त पर्दथ्यो। सर्लाहीका जनताले 131 खोजेको होइन, 20 वा 30 राखेको भए हुन्थ्यो। डडेलधुरामा गेटा मेडिकल कलेज खोल्दा हामी त ताली बजायौँ, तर मधेसमा एउटा पनि नखोल्ने उहाँले प्रश्न गर्नुभयो। त्यसपछि एमालेका सांसद महेश बर्तौलाले नियमापत्ति जनाउँदै 20, 21 र 23 को स्मरण गराउँदै सिंहलाई कारबाही र अभिव्यक्ति हटाउन माग गर्नुभएको थियो। सांसद सिंहले राष्ट्रघाती अभिव्यक्ति दिएको मुख्य सचेतक बर्तौलाले बताएसँगै सभामुख देवराज घिमिरेले अमरेश कुमार सिंहले बोलेको शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको थियो। सांसद सिंहले बोलिरहँदा पटक पटक सभामुख घिमिरेले संसदीय भाषा प्रयोग गर्न निर्देशन दिइराख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिजा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको विभिन्न शीर्षकको छलफलमा भाग लिँदै पाण्डेले भिजिट भिजा प्रकरण राष्ट्रिय समस्या भएकाले माओवादीसँग भएको दुई बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अविलम्ब छानबिन समिति गठन गर्न माग गर्नुभएको हो। एक महिनाभित्र छानबिन समिति गठन गर्ने प्रतिबद्धता गृहमन्त्रीले रोस्टमबाटै गरेकाले ढिलाइ नगर्न उहाँले आग्रह समेत गर्नुभयो। पाण्डेले भिजिट भिजा प्रकरणमा दुई बुँदे सहमति गरेपछि पनि अहिलेसम्म समस्या समाधान नभएको धारणा राख्नुभयो। यसअघि भिजिट भिजा प्रकरणका कारण निरन्तर सदन अवरुद्ध भएपछि आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता जनाउँदै सत्तापक्षले माओवादीसँग दुई बुँदे सहमति गरेको थियो। सहमतिसँगै माओवादीले विरोधका कार्यक्रम रोके पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने छानबिन समितिको माग गर्दै सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्। संसदमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले सरकारमाथि तीव्र आलोचना गर्दै सरकार र भ्रष्टाचार पर्यायवाचीको जस्तो बनेको आरोप लगाउनु भएको छ। सांसद शाहले राज्यका हरेक निकायमा व्यथिति बढ्दै रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ, सरकार अहिले असुलीमा लागेको छ। उहाँले मुख्य सचिव र सचिवहरूको स्वार्थानुसार कानुन बनाउने काम भइरहेको दावी समेत गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई छलिरहेको बताउँदै उहाँकै माताहत रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विनियोजन विधेयकमाथि छलफल भइरहँदा अनुपस्थित हुनु निन्दनीय रहेको उल्लेख गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, प्रधानमन्त्री आफै अनुपस्थित हुँदा उहाँले बजेटको महत्त्व कति बुझ्नु भएको छ? संसदलाई जवाफ दिने उहाँ जनउत्तरदायी कसरी हुन सक्नुहुन्छ? सांसद शाहले प्रधानमन्त्रीप्रति कटाक्ष गर्दै भन्नुभयो, उहाँ भन्नुहुन्छ म देशको झोले, तर राष्ट्रवादी दावी गर्ने प्रधानमन्त्री विदेशीलाई नागरिकता दिने कानुन ल्याउन लागिरहनु भएको छ। आर्थिक अवस्थाबारे टिप्पणी गर्दै उहाँले राजस्व उठ्न नसकेको र देश ग्रे लिस्टमा परेको प्रति चिन्ता व्यक्त गर्दै नेपालको पुँजी विदेश लैजान सहयोग गर्ने बजेट आएको भन्दै उहाँले अर्थमन्त्रीमाथि समेत प्रश्न उठाउनुभयो। उहाँले यस्तो अवस्थाबाट देशलाई कसरी आश्वस्त पार्न सकिन्छ भन्दै प्रश्न गर्नुभयो। शाहले सहरी विकास मन्त्रालयको बजेटमाथि पनि कटाक्ष गर्दै नाम उच कान बुच भन्ने भोजपुरी कहावत जस्तै योजना ल्याइएको छ। सहकारी विकास मन्त्रालयले ल्याएको बजेट लाजमर्दो छ। प्रकाशमान सिंहले कसरी मुख देखाएर हिँड्नुहुन्छ, उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले खेलकुद मन्त्रालयको बजेटको समेत आलोचना गर्नुभएको छ। मन्त्रालयमा मध्य प्रदेशका मन्त्री रहे पनि उहाँले मधेसका लागि काम नगरेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले महिला तथा बालबालिका मन्त्रालयले प्रभावकारी काम गर्नै नसकेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद असीम शाहले गृहमन्त्री रमेश लेखकलाई इतिहासले काफिला लोड्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने टिप्पणी गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकार भिजिट भिजा प्रकरणको छानबिन गर्नुको सट्टा मुखदर्शक बनेर बसेको समेत आरोप लगाउनुभयो। भिजिट भिजाको आवरणमा मानव तस्करी गर्ने पात्रहरूलाई कानुनअनुसार कारवाही हुनुपर्ने उहाँको भनाइ छ। भिजिट भिजा मार्फत ठगिएका नेपाली नागरिकलाई न्याय दिलाउनको लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न समेत उहाँले दोहोऱ्याउनुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै रासोपाले संसदमा सृजनात्मक विरोध गर्दै आइराखेको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले बजेट विनियोजनमा सहरी विकास मन्त्रालय सबैभन्दा अस्तव्यस्त देखिएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा विनियोजित बजेटमाथिको छलफलका क्रममा उहाँले जनताको जीवनस्तर उठाउनेतिर ध्यान जान नसकेको उल्लेख गर्नुभयो। साना साना टुक्रे योजना राख्ने काम भएको र आफ्ना पिताजीको नाममा योजनाबाट देश अघि बढ्न नसक्ने उहाँले बताउनुभयो। सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि कटाक्ष गर्दै उहाँले टुक्रे योजनाहरू फालिनुपर्ने भन्दै 3 करोडका योजना सांसदहरूको सिफारिसका लागि मात्र नभई सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्ने उल्लेख गर्नुभयो। सांसद थापाले सांसदहरूलाई देखाउन 3 करोडको सीमा तोक्ने र आफूले मन परे गर्ने काम गर्न नहुने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको बजेटमा मनोमानी ढङ्गले विनियोजन भएको आरोप लगाउँदै संसदीय छानबिन समिति गठनको माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथि छलफल गर्दै सांसद केसीले बजेट प्रक्रिया सन्तुलित र न्यायसङ्गत नभएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले बजेटमा मन्त्री तथा शीर्ष नेताहरूको जिल्लामा असमान रूपमा बढी विनियोजन गरिएको भन्दै त्यसबारे छानबिन हुनुपर्ने बताउनुभयो। दुई उपप्रधानमन्त्रीलाई मेरो आग्रह छ, तपाईहरूले प्रस्तुत गर्नुभएको बजेट सही हो कि होइन त्यो हेर्नका लागि एक संसदीय समिति बनाऊ। यदि त्यो सम्भव छैन भने सुशासन समिति वा सार्वजनिक लेखा समितिमा पठाइयोस्, सांसद केसीले भन्नुभयो। जसरी मनपरी ढङ्गले विनियोजन गरिएको छ त्यो दुखद मात्र होइन, खेदजनक पनि हो। उहाँले बजेटको वितरणमा समान व्यवहार भएको छैन भन्दै प्रश्न गर्नुभयो। नयाँदेखि पुराना सबै सांसदप्रति समान व्यवहार भयो कि भएन? मन्त्रीहरू र शीर्ष नेताका जिल्लामा राखिएको बजेट र अन्य जिल्लाको बजेट तुलना गर्दा के स्थिति देखिन्छ, यसबारे छानबिन गर्नुपर्छ, उहाँले भन्नुभयो। सांसद केसीले संसद मार्फत बजेट विनियोजन प्रक्रिया सुधार गर्न दबाब दिनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अर्थमन्त्री विष्णु पौडेलमाथि पक्षपातपूर्ण बजेट वितरणको आरोप लगाउँदै रूपन्देहीको मात्रै अर्थमन्त्री हो कि देशकै अर्थमन्त्री भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथि छलफल गर्दै सांसद मोदीले अर्थमन्त्री पौडेलमाथि आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेको आरोप लगाउँदै यस्तो प्रश्न गर्नुभएको हो। उहाँले सहरी विकास एवं सडक निर्माणका सबभन्दा धेरै योजनाहरू अर्थमन्त्रीले आफ्नो जिल्लामा केन्द्रित गरेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, आज उहाँ संसदमा हुनुहुन्न, उहाँ अर्थमन्त्री त्यो रूपन्देहीतिरको मात्रै हुनुहुन्छ कि देशभरिको अर्थमन्त्री हुनुहुन्छ? अर्थमन्त्रीज्यूको जिल्लामा मात्रै बजेटको कुरा गर्ने हो भने सहरी विकास मन्त्रालयबाट झन्डै 87 भन्दा माथि सडकको 40 भन्दा माथि योजना छन्। अरू मन्त्रालयमा झन् के होला? कर चाहिँ सबै जिल्लाबाट लिने तर बजेट चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित गर्ने, यस्तो परिपाटीले हामी कहाँ पुग्छौँ, उहाँले प्रश्न गर्नुभयो। सांसद मोदीले बजेटको असमान वितरणले संहिताको मर्म अनुरूप विकास गर्न नसकिने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सही बजेट विनियोजन हुन निर्वाचन प्रणाली बदल्नुपर्ने बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा विनियोजित बजेटमाथिको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचन प्रणाली नबदलिकन बजेट नबदलिने जिकिर समेत गर्नुभयो। उहाँले चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछु, सडक बनाउँछु, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबीको अन्त्य गर्ने, रोजगारीको सिर्जना गर्ने, विकास निर्माणका तमाम विषयहरू पुरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर आएका हुने तर बजेट नपर्ने समस्या रहेको बताउनुभयो। बजेटप्रति प्रतिपक्षभन्दा बढी असन्तुष्ट सत्तापक्षका सांसदहरू रहेको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, यो निर्वाचन प्रणाली नै बदलौँ, निर्वाचन प्रणाली नबदलिकन बजेट बदलिँदैन, यो परम्परागत भइरहन्छ, किनभने यो बजेट बढाउने दबाब त्यही हो, सरकारलाई आउने दबाब भनेकै निर्वाचन प्रणालीकै दबाब हो, उहाँले भन्नुभयो। उहाँले अर्थमन्त्रीसँग राष्ट्र निर्माणको सबभन्दा ठूलो भूमिका हुने जिकिर समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वर्गीय गणेशमान सिंहको अपमान गरेको टिप्पणी गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणेशमानको नाममा करिब 57 करोड बजेट विनियोजन भएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले उत्पादनमूलक र युवाहरूलाई रोजगारी दिने कार्यक्रममा नभई अनुत्पादन संरचनाहरू बनाउने नाममा प्रकाशमानले गणेशमानको बदनाम गरेको उल्लेख गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नै कमजोरीले लोकतन्त्र र गणतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले अहिले पनि संसद जसरी चल्नुपर्ने हो त्यसरी चल्न नसकेको बताउनुभयो। उहाँले आफ्नो स्वाभिमान र इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष केसीले सत्ता र शक्तिमा भएकाहरूको इसारामा गोटी बनेर हिँड्दा दिन प्रतिदिन इज्जत क्षय भएर जाने उल्लेख गर्नुभयो। उहाँले देशमा केही हुन्न भन्ने भाव नयाँ पिँढीमा भएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। वर्तमान शिक्षा प्रणालीले मुलुक नबन्ने उहाँको भनाइ छ। सङ्घीय प्रणाली नेपालको प्रगति र उन्नतिको लागि नलाइएको जिकिर गर्दै उहाँले सत्ता, शक्ति र सम्पत्तिको पछि लाग्दै जानु राष्ट्रको लागि दुर्दशा भएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले सरकारको बारेमा कार्यकारिणी समितिमा छलफल गर्ने भएको छ। शनिबारदेखि जारी कार्यकारिणी समितिको बैठकमा सरकारको विषयमा छलफल हुने बताइएको छ। जसपा नेपालले सरकारलाई बाहिरबाट समर्थन गरेको छ, तर सार्वजनिक रूपमै सरकारको कामप्रति असन्तुष्टि जनाउँदै आएको छ। सो पार्टी सदनमा सत्ता पक्षको कुर्सीमा बसेको छ, तर त्यहाँ जसपाका सांसदहरूले विपक्षी दलको सांसदले जसरी आफ्नो धारणा राखिरहेका हुन्छन्। सरकारलाई समर्थन गरे पनि जसपा नेपालले सरकारसँग विपक्षीको जस्तो व्यवहार गरिरहेको छ। त्यसैले सरकारमा बस्ने कि नबस्ने विषयमा कार्यकारिणी समितिको बैठकमा छलफल हुने एक नेताले बताएका छन्। ती नेताका अनुसार जसपा नेपालले धेरै दिनसम्म सरकारलाई समर्थन दिइरहन नसक्ने देखिएको छ। यो बैठकमा पार्टीले आफ्नो दिशा स्पष्ट गर्ने उनले बताए। सरकारले ल्याएको बजेटको पनि जसपा नेपालले आलोचना गर्दै आएको छ। इजरायलले इरानका आणविक क्षेत्र तथा ब्यालिस्टिक हतियार कार्यक्रमहरू लगायतलाई निशानामा पारेर थालिएको आक्रमणले आफ्नो दीर्घकालीन रणनीतिक लक्ष्य हासिल गर्ने छाँटकाट देखिएको छैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ट्रम्प प्रशासनलाई प्रभावमा पारेर द्वन्द्वमा प्रत्यक्ष सामेल गराए पनि इजरायलले आफूले खोजे जस्तो नतिजा हात पार्न सहज नरहेको विज्ञहरूले बताएका छन्। इरानसँगको युद्धमा अमेरिका सामेल भएसँगै यस्ता खालका नजिरहरू बन्न थालेका हुन्। कूटनीतिज्ञ, सैन्य मामलाका विज्ञ तथा सुरक्षा विशेषज्ञहरूका अनुसार इजरायल तथा यसका प्रधानमन्त्रीले आउँदो दिनमा थप झमेला सामना गर्नुपर्ने विश्लेषण गरेका छन्। हाल चलिरहेको इरान विरुद्धको अभियानले पुरै मध्यपूर्वलाई अस्थिरतातर्फ धकेल्ने उनीहरूको भनाइ छ। अमेरिकाले आइतबार फोर्डो, नातान्ज र इस्फाहानका आणविक स्थलहरूमा आक्रमण गरेको थियो। यसको पुष्टि इरानले पनि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका थिए, हामीले फोर्डो, नातान्ज, इस्फाहानका 3 इरानी आणविक स्थलहरूमा सफलतापूर्वक आक्रमण गरेका छौँ। सबै विमानहरू अब इरानी हवाई क्षेत्रबाट बाहिर छन्। सबै विमानहरू सुरक्षित रूपमा अमेरिका फर्किरहेका छन्। आक्रमणपछि अमेरिकी राष्ट्रपति ट्रम्पले राष्ट्रका नाममा सम्बोधन गरेका छन्। यस सम्बोधनमा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इजरायली सेनालाई धन्यवाद समेत दिएका छन्। ट्रम्पले सम्बोधनका क्रममा इरानका धेरै लक्ष्यहरू अझै प्रहार गर्न बाँकी रहेको बताएका छन्। उनले भनेका छन्, अब इरानले शान्तिको बाटो रोज्नुपर्छ। यदि उनीहरूले त्यसो गरेनन् भने भविष्यका आक्रमणहरू अझ ठुला हुनेछन्। इरानको आणविक स्थलहरूको बारेमा कुरा गर्दै ट्रम्पले भने, मानिसहरूले वर्षौंदेखि यी ठाउँको नाम सुन्दै आएका थिए, किनभने त्यहाँ खतरनाक र विनाशकारी योजना तयार भइरहेको थियो। म संसारलाई भन्न चाहन्छु कि आज रातिका आक्रमणहरू पूर्ण रूपमा सफल भएका छन्। ट्रम्पले इरानलाई चेतावनी दिँदै भनेका छन्, या त अब शान्ति हुनेछ, नत्र इरानले विगत 8 दिनमा देखेको भन्दा धेरै ठूलो त्रासदीको सामना गर्नेछ। अमेरिका प्रत्यक्ष रूपमा संलग्न भएर जमिनभित्रसम्म छिन्न सक्ने बमको प्रयोग गरे पनि इरानको फोर्डो आणविक केन्द्र ध्वस्त हुन्छ कि हुँदैन भन्ने कुरामा संशय पैदा हुन थालेका छन्, किनभने फोर्डोको आणविक केन्द्र पहाडको धेरै भित्र गहिराईमा रहेको छ। अमेरिकी आक्रमणपछि इरानले एक वक्तव्य जारी गर्दै आफ्नो आणविक स्थलहरूमा कुनै क्षति नभएको र ती पूर्ण रूपमा सुरक्षित रहेको बताउँदै आएको छ। साथै रेडिएसन चुहावटको खतरालाई पनि अस्वीकार गरिरहेको छ। इरानको आणविक ऊर्जा सङ्गठनले अमेरिकी हवाई आक्रमणपछि देशका प्रमुख आणविक स्थलहरूमा कुनै पनि प्रकारको विकिरण चुहावटको खतरालाई आइतबार अस्वीकार गरेको हो। सुरक्षा जाँचमा कुनै पनि प्रकारको विकिरण पत्ता नलागेको आश्वासन सङ्गठनले जानकारी दिएको छ। यी आक्रमणहरूको बावजुद पनि इरानी आणविक कार्यक्रम नरोकिने भनिएको छ। र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा आइतबार भएको खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हरायो। सिङ्गापुरले दिएको 139 रनको लक्ष्य नेपालले 33 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। नेपालका प्रसिद्ध जैसीले 55, रौनक श्रीवास्तवले 40 रन बनाए। सिङ्गापुरका आकाश तेजाले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सिङ्गापुर 36 ओभर 1 बलमा 138 रनमा अल आउट हुन पुग्यो। सिङ्गापुरका रियान नैकले सबैभन्दा धेरै 53 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 4, सचिन भट्टले 3 विकेट लिए। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। नेपालले दोस्रो खेलमा मङ्गलबार जापान, तेस्रो खेलमा असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। समूहका विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।